शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। श्रीमद् भगवद् गीता सुनाइसकेपछि, गीताको उपदेश गरिसकेपछि अन्तिममा भगवान श्रीकृष्णले अर्जुनलाई एउटा प्रश्न गर्नुहुन्छ। त्यो प्रश्नबाट जति कुरा यहाँ एक अध्यायबाट 18 अध्यायको यहाँसम्म यो प्रसङ्गसम्म आइपुग्दाखेरि जति कुरा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभयो, अब ती उपदेश गरेका कुराबाट अर्जुनको विचारमा त्यसले परिवर्तन आयो कि आएन, अर्थात् जुन कुरा भगवान श्रीकृष्णले यहाँ भन्नुभएको थियो त्यो कुराको बोध अर्जुनलाई भयो कि भएन, त्यसको परीक्षाको निम्ति यहाँ यो प्रश्न अन्तिममा 18 अध्यायको अन्तिममा आएर भगवान श्रीकृष्णले अर्जुनलाई सोध्नुहुन्छ। यो प्रश्नको सार भनेको, हे अर्जुन, तिमीले जति पनि मबाट कुराहरू सुन्यौ र ती कुराहरू सुनेर मैले भन्न खोजेको र तिमीले जुन एउटा आफ्नो कल्याणको मार्ग चाहेका थियौ त्यो तिमीले चाहे अनुसारको कुरा तिमीले बुझ्यौ कि बुझेनौ भनेर त्यो अर्जुनको बोधको परीक्षा थियो। त्यसैले त्यसलाई सारमा यहाँ भगवान श्रीकृष्णले प्रश्न गरिसकेपछि अर्जुनले त्यो प्रश्नको उत्तरमा यहाँ भन्छन्, अर्जुन उवाच, अर्जुनले भन्छन् भगवान श्रीकृष्णलाई, नष्टो मोहः स्मृतिर्लब्धा त्वत्प्रसादान्मयाच्युत। नष्टो मोहः स्मृतिर्लब्धा त्वत्प्रसादात् मयाच्युत। स्थितोऽस्मि गतसन्देहः करिष्ये वचनं तव। स्थितोऽस्मि गतसन्देहः करिष्ये वचनं तव। अब यहाँ भगवान श्रीकृष्णको प्रश्नलाई अत्यन्तै संक्षेपमा अर्जुनले आफ्नो बोधलाई यहाँ जम्मा चारवटा उत्तर दिएर, वस्तुगत रूपमा चारवटा उत्तरबाट आफूले बोध गरेको त्यो सम्पूर्ण कुरालाई यहाँ अर्जुनले बताउँछन्।
पहिलो प्रश्न थियो, अर्थात् मुख्य प्रश्न यहाँ भगवान श्रीकृष्णको मुख्य प्रश्न थियो, जुन अज्ञानबाट जन्मेको मोहको कारणले गर्दा तिमीमा जुन आसक्ति जन्मेको थियो, आसक्तिको भाव उत्पन्न भएको थियो, त्यो आसक्ति तिमीबाट हट्यो, जसको कारणले गर्दाखेरि तिमीले कर्तव्यलाई बिर्सन थालेका थियौ, कर्तव्यलाई छोड्न थालेका थियौ। त्यो प्रत्येक मनुष्यलाई कर्तव्यबाट च्युत बनाउने, आफ्नो कर्तव्यलाई बिर्सेर अन्य कार्यमा प्रवृत्त हुने, अन्य कार्यमा भुल्ने, जुन एउटा त्यस्तो बनाउने जुन एउटा समस्या हो, त्यसलाई मोह अथवा आसक्ति भनिन्छ। त्यो तिमीमा भएको त्यो मोह अझै बाँकी छ कि त्यो नाश भइसक्यो? तिमीमा भएको त्यो आसक्ति मेटियो कि बाँकी छ भन्ने प्रश्न थियो। त्यसैले त्यो प्रश्नको उत्तरमा यहाँ अर्जुनले सबभन्दा पहिला भन्छन्, नष्टो मोहः, हे भगवान, हे अच्युत, त्वत्प्रसादात, यहाँ पछाडि भन्छन् हजुरको कृपाबाट, हजुरले जुन कुराको उपदेश मलाई गर्नुभयो, जुन कुराको जुन ज्ञान मलाई दिनुभयो, त्यो ज्ञानबाट ममा भएको, मभित्र उत्पन्न भएको त्यो मोहको भाव, जुन गीताको दोस्रो अध्यायमा, दोस्रो अध्यायको प्रारम्भमा मैले मेरा कुराहरू व्यक्त गर्दाखेरि, मेरो प्रश्न गर्दाखेरि मभित्र त्यो आसक्तिले, त्यो मोहको कारणले मलाई अत्यन्तै दुखी बनाएको थियो, अत्यन्तै चिन्तित भएको थिएँ म। तर त्यो मलाई चिन्तित बनाउने मुख्य कारण भनेको त्यो मोह थियो। त्यो मोहबाट, त्यो आसक्तिबाट अहिले म मुक्त भएको छु। नष्टो मोह, त्यो मोह मबाट नाश भइसकेको छ भनेर भन्छन्। त्यसपछि अब मोह नाश भइसकेपछि के हुन्छ त भने अज्ञानबाट मनुष्यमा मोहको जन्म हुन्छ। आसक्तिको जन्म भनेको अज्ञानबाट हुन्छ। त्यो मोह भनेको वास्तवमा के हो? त्यो भ्रमात्मक ज्ञान हो। त्यो वास्तवमा त्यस्तो होइन, यथार्थतः त्यसको स्वरूप र त्यसको प्रवृत्ति त्यो होइन, तर भए जस्तो देखिन्छ। एकैछिनको लागि, केही समयको लागि त्यसले भ्रम उत्पन्न गर्छ। हो, त्यो भ्रमात्मक ज्ञानबाट, त्यो भ्रमयुक्त ज्ञानबाट मुक्त भएर त्यसको वास्तविक ज्ञान प्राप्ति। जब हामीभित्र मोह उत्पन्न हुन्छ, त्यो मोह अज्ञानको कारणले उत्पन्न हुन्छ। जब त्यो मोह नाश हुन्छ, त्यो मोहको नाश सँगसँगै त्यहाँ ज्ञान पनि प्राप्त हुन्छ। त्यसो भएर यहाँ ज्ञान शब्द नभएर यहाँ त्यो ज्ञानका ठाउँमा अर्जुनले भन्दछन् नष्टो मोह स्मृतिर्लब्धा, हे अच्युत, हे भगवान, म भित्र भएको त्यो मोह नाश भएर गइसक्यो र स्मृति लब्धा, मैले त्यो सतबुद्धि, त्यो ज्ञान मैले प्राप्त गरिसकेँ। स्मृति भनेको बुद्धि, त्यो बुद्धि मलाई प्राप्त भयो। अर्थात् मैले त्यो वास्तविकतालाई हजुरले बताउन खोजेको उपदेशको वास्तविकतालाई मैले बोध गरिसकेँ। अर्जुनले यसरी उत्तर दिन्छन् कि यो श्रीमद् भगवद् गीताको श्रवण गरेर के हुन्छ भने प्रत्येक मान्छेलाई, प्रत्येक जीवलाई दुःखमा पुर्याउने, दुखी बनाउने मुख्य कारण भनेको मोह हो, त्यो आसक्ति हो, त्यो भ्रमात्मक ज्ञान हो। त्यसबाट मुक्त बनाएर जब त्यो भ्रमात्मक ज्ञानबाट, त्यो मोहबाट मनुष्य मुक्त हुन्छ, त्यसपछि त्यो मोहको मुक्ति सँगसँगै दुःखको पनि, त्यो चिन्ताबाट पनि मुक्त बनिन्छ। अब यहाँ म भित्र भएको त्यो मोह नाश भयो, मलाई त्यो बुद्धि, त्यो ज्ञान प्राप्त भयो। अर्थात् मैले हजुरले उपदेशबाट जुन कुरा मलाई बुझाउन खोज्नु भएको थियो त्यसको वास्तविकतालाई मैले बोध गरिसकेँ। यस किसिमको उत्तर अर्जुनले भन्छन्। र त्यसपछि अब म कुन परिस्थितिको बने त? अर्जुनमा त्यो मोहको कारणले गर्दाखेरि अर्जुनमा एउटा अज्ञान जनित मोह, अज्ञानबाट उत्पन्न भएको मोह, र त्यही मोहको कारणले गर्दा एउटा द्विविधा उत्पन्न भएको थियो अर्जुनलाई। त्यो कुरुक्षेत्रमा भएको युद्धभूमिमा जहाँ कौरव र पाण्डवका दुई पक्षहरू युद्धको निम्ति तयार भएका थिए, युद्ध प्रारम्भ हुनै थालेको थियो, त्यस परिस्थितिमा अर्जुनमा एउटा सन्देह उत्पन्न भएको थियो कि मैले युद्ध गरौँ अथवा युद्ध नगरौँ, युद्ध गर्दाखेरि मेरो कल्याण हुन्छ अथवा युद्ध नगर्दाखेरि मेरो कर्तव्य युद्ध गर्नु हो अथवा यो युद्धबाट पर भाग्नु हो। यी जिज्ञासाले यो सन्देह अर्जुनको मनमा थियो, यो सन्देह उत्पन्न भएको थियो। त्यसो भएर अब जब मोहको नाश भयो, मोहको नाश भइसकेपछि भन्छन् स्थितोस्मि गत सन्देह, मेरा मनमा जति पनि प्रश्न उठेका थिए, जति जिज्ञासाहरू मेरो मनमा उत्पन्न भएका थिए, ती सन्देहबाट म रहित भएको छु। अब मेरा सम्पूर्ण ती शङ्काहरू निवारण भइसके। त्यहाँ कर्तव्य र अकर्तव्यको शङ्का, कल्याण र अकल्याणको शङ्का, प्रवृत्ति र अप्रवृत्तिको शङ्का जुन अर्जुनको मनमा तत्तत अवस्थामा त्यहाँ प्राप्त भएका थिए, ती शङ्काबाट पनि निवृत्त भएको छु। मानिसलाई दुखी बनाउने प्रमुख कारण भनेको आसक्ति, त्यो आसक्तिको जन्म अज्ञानबाट हुन्छ र त्यो अज्ञानको कारणले मानिसमा सन्देह पैदा गर्छ र त्यो सन्देहले जब संशय हुन्छ, सन्देह हुन्छ, मनुष्यलाई गतिहीन बनाइदिन्छ, कर्तव्यबाट विमुख बनाइदिन्छ र सबैभन्दा दुःखको कारण त्यही बनिदिन्छ। त्यसैले ममा भएको मोह नाश भइसक्यो, स्मृति, त्यो बुद्धि, त्यो ज्ञान मलाई प्राप्त भइसक्यो र त्यो मोहको कारणले जुन सन्देह थियो त्यो सन्देह पनि मबाट गइसक्यो। अब मैले के गर्छु? करिष्ये वचनम तव, अब हजुरले मलाई जे आज्ञा दिनुभएको छ त्यो मैले हजुरको आज्ञालाई शिरोपर गरेर म अगाडि बढ्छु भनेर भगवान श्रीकृष्णको प्रश्नमा अर्जुनले आफ्नो उत्तर, आफ्नो त्यो बोधको अनुभूति यहाँ सुनाउँछन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 पुष 29 गते आइतबार, इस्वी सम्वत 2023 जनवरी 14, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष तृतीया तिथि मध्याह्न 12:05 सम्म, तदुपरान्त चतुर्थी तिथि सुरु हुनेछ। धनिष्ठा नक्षत्र, सिद्ध योग, गरकरण, आनन्दादि योगमा मातङ्ग योग। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय भक्का दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58, सूर्यास्त साँझ 5:28 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। प्रेम जीवनको सुरुवात हुन सक्ने सम्भावना आजको दिनमा देखिएको छ। त्यसैगरी नयाँ लगानीको क्षेत्रमा प्रवेश गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक बन्नेछन्। साझेदारीमूलक व्यवसायबाट मनज्ञ लाभ मिल्नेछ। अध्ययन, वैज्ञानिक र व्यापारिक मार्ग फलदायी सफल रहनेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि शत्रुमाथि विजयी हात पार्न सकिनेछ। उनीहरूका कदमलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था मिल्नेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। सृजनात्मक गतिविधितर्फ सरिक भइनेछ। आजको दिनमा धार्मिक कार्यतर्फ संलग्न हुने अवस्था हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही मध्यम खालको रहेको देखिएको छ। शारीरिक थकानमा वृद्धि हुनेछ। मनमा नकारात्मक विचारहरू पनि प्रवेश गर्नेछन्। तथापि दिनको उत्तरार्धतिर सुखद समाचारले मनमा हर्षित उमङ्गको आगमन गराउनेछ। त्यसैगरी आजको दिन स्वास्थ्य अवस्था अनुकूल रहनेछ। विभिन्न खालका बौद्धिक कार्यमा संलग्न भइनेछ भने सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ भने मित्रहरूसँगको मिलनको योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा गलत व्यक्तिको गलत सल्लाहका कारणले गर्दाखेरि कुनै समस्यामा फस्न सकिनेछ। कुनै महत्त्वपूर्ण अवसर गुम्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। अत्यधिक कार्यबोझले शारीरिक र मानसिक तनावमा परिनेछ। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कट बेहोर्नुपर्ने अवस्था आउनेछ। मान सम्मानमा कमी आउनेछ। पुरा हुनै लागेका काममा पनि विभिन्न खालका झन्झट व्यवधानहरू खडा हुनेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुमाथि विजयी हात पार्न सकिनेछ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। त्यसैगरी पठन पाठनको क्षेत्र, बौद्धिक कार्यमा पनि रुचि बढेर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मिहिनेत अनुसारको सफलता प्राप्त गर्नको लागि केही कठिनाई उत्पन्न हुनेछ। त्यसैगरी यात्राको क्रममा झन्झट बेहोर्नुपर्ने स्थिति आउने अवस्था देखिएको छ। गलत व्यक्तिको सल्लाहमा काम गर्दाखेरि दुःख पाइनेछ। आम्दानीमा सामान्य अवस्था आउनेछ। खर्चमा नियन्त्रण भएर जानेछ। त्यसैगरी लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग पुनर्मिलनको योग पनि आजको दिनमा रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय सकारात्मक रहेको देखिएको छ। गरेका कामहरू सुचारू सजिलैसँग सम्पादन हुन सक्नेछन्। त्यसैगरी यात्राको योग रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछन्। प्रेम जीवन सुखमय रहनेछ, विश्वासयोग्य रहनेछ। आजको दिनमा रमाइलो जमघट हुने, साथीभाइहरूसँग मेलमिलाप हुने अवस्था पनि आउनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ। त्यसैगरी बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। स्वास्थ्य अवस्थामा समस्याहरू देखिनेछन्। त्यसैगरी विश्वास गरेका व्यक्तिबाट विश्वासघात हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा पठन पाठनको क्षेत्रमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुन सक्छ भने धनमाल चोरी हुने, भौतिक सम्पत्तिमा क्षति पुग्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। आम्दानीको मार्ग फराकिलो बन्नेछ। त्यसैगरी खर्चमा नियन्त्रण भएर जानेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढ्नेछ। उच्च अधिकारीसँग सकारात्मक सम्बन्ध कायम गर्न सकिनेछ भने जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। पठन पाठन र बौद्धिक कार्यमा मेहनत अनुसारको प्रतिफल हात पार्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। गरेका कामको प्रशंसा र तारिफ हुनेछ। कसैबाट उपहार हात पार्न सकिनेछ। त्यसैगरी आजको दिनमा न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ भने धार्मिक क्रियाकलापहरू, सामाजिक कार्यहरूतर्फ पनि मन आकर्षित हुनेछ। राजनीतिक क्षेत्र र प्रशासनिक क्षेत्रमा देखिएका समस्याहरू हल भएर जानेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। कुनै निर्णय लिनको लागि कठिनाई उत्पन्न, दुविधा उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। सामान्य खालका स्वास्थ्य समस्याहरू सिर्जना हुनेछन्। बौद्धिक क्षमतामा ह्रास आउनेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन सुखमय रहनेछ भने दाम्पत्य जीवनमा कुनै न कुनै खालको असमझदारी देखा पर्नेछ। व्यापार व्यवसायमा उतार चढावको स्थिति देखा पर्नेछ। त्यसैगरी आजको दिनमा लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँग पनि भेटघाट, पुनर्मिलनको योग रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा कसैबाट अपमानित भइनेछ। त्यसैगरी हात पर्नै लागेको अवसर पनि गुम्ने स्थिति देखा परेको छ। लापरवाहीका कारण ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था आउन सक्छ। त्यसतर्फ अत्यन्तै सचेततापूर्वक अगाडि बढ्नुहोला। आजको दिनमा सहयोगीहरू हातहरू प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। विभिन्न खालका समस्याहरू सिर्जना हुनेछन्। आर्थिक सङ्कटले सताउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशि फलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि अनुकूल र जायज हुनु जरुरी छ। यदि शुभ फल प्राप्त गर्ने हो भने, यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने सकारात्मक फल त्यति धेरै नहुन सक्छन्। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको समय शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ओम यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिका हरिहर नित्य जैन शासन रथ कर्मेति मीमांसका सोयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णचन्द्र प्रभु परमात्माले एक दिन बाल्यलीला चाहिँ नि देखाइ बक्सिनु भएछ। त्यो बाल्यलीला कस्तो छ? राजा परीक्षितले शुकदेव स्वामीलाई प्रश्न गर्नुभयो, भगवान कृष्णचन्द्र प्रभु परमात्मा भगवानलाई पिट्नको लागि माता यशोदा महारानीले हातमा यष्टि यानि स्टिक यानि लौरो लिएर अगाडि अगाडि चाहिँ नि कृष्ण भगवान हिँड्नुभएको छ, पछाडि पछाडि यशोदा महारानी लाग्नुभएको छ, तर भेट्न सक्नु भएन। यो जगतका परब्रह्म परमेश्वर भगवानलाई कसले भेट्न सक्छ, कसले बाँध्न सक्छ? उहाँले चाहनुभएको थियो यो बच्चालाई चाहिँ नि म आज के गर्छु, मखन मिश्री खुवाउँछु र मैले धेरै कुराहरू सिकाउँछु, मैले भनेको मानेन भने यिनलाई ओखलीमा बाँधिदिन्छु भन्ठान्नु भएको थियो।
एकदा गृहदासीषु यशोदानन्द गृहिणी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। यानि यानि गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तन्य गायत। क्षौमं वासं पृथुकटितटे विप्रति सूत्रनद्यं पुत्र श्रियसुतकुचयुगं जातकम्पं च शुभ्रु रज्ज्वाकर्षद भुजकञ्चन कङ्कलौ कुण्डले च शून्यं वक्त्रं कवर विगलन मालती निर्ममन्थ मालती निर्ममन्थ। हेरिबक्सोस्। अर्थ यसको के हो भन्दाखेरि एकदा एक दिनको प्रसङ्ग हो, यशोदा महारानीले आफ्ना 9 लाख गाईका चाहिँ नि सेवक सेविकालाई आफ्नो कर्ममा पठाइदिइबक्सिनुभयो र बिहान कृष्ण भगवान उठेर आमा मखलाई मखन खान मन लागेको छ, मिस्त्री खान मन लागेको छ भन्नुहुन्छ भनेर प्रभु परमात्मा जगत जननी भगवती माताले आज आफ्नै बुढो सासूका पालादेखि त्यो काम चाहिँ नि माटाको ठेकीमा चिल्लो मत्स्य नयनी जस्तो चिल्लो चाहिँ नि पार्नुभएको थियो, घिउ दल्ला दल्ला मालिस गरेर। त्यहाँ चाहिँ एकदा गृहदासीषु यशोदानन्द गृहिणी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि यानि यानि गीतानि तद्बाल तरितानि च दधि निर्मन्थने काले स्मरन्ति तन्य गायत। हेरिबक्स त एक दिनको प्रसङ्ग हो, माताले बडा मनमा उत्सुकता भावना जाहेर गरेर जसरी गीता पाठमा चाहिँ ऊर्ध्व मूल मद शाखा मत्सर्थम प्राउरव्यम छन्दांसि यस्य पर्णानि यस्तं वेद सवैदविद अधः चोर्दम प्रतिदत् शाखा गुण प्रविद्ध विषय प्रबाल अधः समूलानि सन्तानि कर्माणुबन्दिनी मनुष्य लोके भने जस्तै त्यो कृष्ण भगवानको सारा लीलाहरू चाहिँ नि आफ्ना चाहिँ नि ब्रजपदमा चाहिँ नि गाइरहनु भएको थियो, गाइरहनु भएको थियो। त्यो गाउने समयमा माता रानीले जब दधि मन्थन गर्नुभएको थियो, भगवान जुरुक्क उठ्नुभयो, माता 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 मलाई भोक लाग्यो भनेर यो हातमा चाहिँ नि त्यो काजललाई पुछेर यसरी लगाएर चाहिँ नि भगवानले रुन लाग्नुभयो। भगवानलाई भन्नुभयो यशोदा महारानीले, हे बाबु, त्यहाँ मखनमा काराध्वान्ता कारागारे अँध्यारो कोठामा हन्डीमा हिजोको मखन राखेको थियो, मिश्री त्यहाँ राखेको छ, तिमी झिकेर खाऊ, अन्य धेरै सखालाई नदेऊ भन्नुभयो। र यसरी भनिसकेपछि भगवानले भन्नुभयो यी माता के गर्न लागेकी छिन् भनेर 9 लाख गाई मध्ये पद्म सुगन्धा नाम गरेको गाईको दुध असाध्यै मिठो पवित्र रहेछ। त्यो आगाको चाहिँ नि तापमा पसाल्नु भएको थियो, त्यो दुधले विचार गर्यो आज कृष्ण भगवान तनपान गर्न लाग्नुभयो, माता मलाई भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भनेपछि आफ्नो पुत्रलाई अङ्गमालामा राखेर काखमा राखेर भगवती माता जगतजननी तनपान गर्न लाग्नुभयो। त्यसै समयमा त्यो चाहिँ नि पद्म सुगन्धा नाम गरेका गाईले के सोचिने भने अब म बाँचेर काम छैन, कुनै पनि चिज यदि परमात्मामा निवेदन हुँदैन, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत प्रभु, यो हजुरको चिज हजुरलाई अर्पण गरेँ भनेर यदि कसैले सामानहरू धन पैसा द्रव्य अनेक प्रकारका चिज परमात्मामा याचना गर्नेलाई यदि दिँदैन भनेदेखि त्यो चाहिँ नि केही पनि लाग्दैन। हेरिबक्स है, त्यस्ता कारणले भगवानलाई अर्पण नगरेको वस्तु जीवनमा काम छैन, शून्य छ। र अब कृष्णचन्द्र प्रभु परमात्मा भगवानको लीला मातालाई भन्नुभयो, माता मलाई भोक लाग्यो, तनपान गराउनु। एउटा तनपान गर्नुभयो, अर्को तनपान गर्नुभयो, एउटा तनपान गर्नुभएको छ, अर्को पान चाहिँ नि अर्को तनलाई हातले समाउनु भएको छ। राजा परीक्षित शुकदेव स्वामीलाई प्रश्न गर्नुहुन्छ, प्रभु भगवानले अर्को तन किन समाउनु भएको भन्दा हामी 84,000 वर्ष लाख योजन वर्षसम्म चाहिँ नरकबाट चाहिँ भगवानलाई निकालिदिनुहोस् प्रभु, मेरा माताका दुईटा स्तन छन्, एउटा तन हजुरलाई, अर्को आदि बाछो र म खाउँला भनेर बाचा बन्धन गरिदिएको थियो। र त्यही ब्रह्माजी, त्यही चाहिँ नि परमात्मा जगत नियन्ता परमेश्वर दानविहारी र ऋषेश्वर भगवान आएर तनपान गर्छ भनेर एउटा बच्चाले एउटा दुध चाहिँ नि खाइरहेको हुन्छ, अर्को दुध चाहिँ नि खेलाइरहेको हुन्छ। यस्तो प्रकारको कर्म गर्दै हुनुहुन्थ्यो। त्यो पद्म सुगन्धी नाम गरेको गाईको दुध चाहिँ नि अब म बाँच्दिनँ भनेर उम्रेर जान लाग्यो। अब त्यही समयमा भगवान कृष्णले प्रश्न गरिबक्सिनुभयो, ओहो माता दुध प्यारो कि पुत प्यारो भन्दा दुध त बिहान दुवै नै आउँछ, दिउँसो दुवै नै आउँछ, बेलुका दुवै नै आउँछ, पुत्र भनेको साह्रै पवित्र चिज हो भनेपछि लौ त माता त्यसो भए पुत्रको त्यस्तो महत्त्व छ भन्दै हुनुहुन्थ्यो। पुत्रलाई भैँमा राखेर दुध निकाल्न जानुभयो। आउँदा भगवान कृष्ण बडा रिसाउनु भयो, क्रोधित हुनुभयो। एउटा चाहिँ नि ढुङ्गो लिनुभयो, सिलौटो, त्यो लोहोरो लिएर चाहिँ त्यो ठेकी फुटाइदिनु भयो, किचड किचड त्यहाँबाट बग्यो। कति ठुलो ठेकी थियो होला। यस्तो प्रकारले परमात्माले जब फुटाइदिनु भयो अनि हातमा स्टिक लिएर, यष्टि लिएर, हेरिबक्सी है, हाम्रो देवभाषा के हो? संस्कृत भाषा हो। र अहिले 21औं शताब्दीमा कम्प्युटरले पनि कुनै भाषा रोज्दैन अरे मङ्गल ग्रहमा, केवल संस्कृत भाषा मात्रै उसले चाहिँ ट्रान्सलेट गर्न सक्छ, बुझ्न सक्दछ। भनेपछि देवलिपि भाषा हो यो। र हामीले सकेसम्म सम्पूर्ण भाषाको जगत जननी भाषा भनेको संस्कृत भएका कारणले संस्कृत भाषालाई चाहिँ नि ग्राह्यता दिनुपर्छ। र अब त्यस्तो प्रकारको प्रभु परमात्मा भगवान श्रीहरिको लीला माधुर्य, त्यो लौरोलाई हातमा लिएर त्यो यष्टिकबाट स्टिक बन्यो र यष्टि चाहिँ नि हातमा लिएर माता पछि पछि भगवान औषधि भीतिवत भगवान कापी बक्सियो। विश्व ब्रह्माण्डलाई एक सेकेन्डमा हल्लाउने कृष्ण भगवान यशोदा महारानीलाई देख्दाखेरि काप्नु। आकाशबाट पुष्प वृष्टि हुन लागे, नगेडाहरू बज्न लागे, ढोलहरू बज्न लागे, शङ्ख भेरी मृदङ्गहरू बज्न लागे। र अनि भगवानले विचार गर्नु होइन, मेरो मातालाई कष्ट दिनु हुँदैन, म स्वयं बन्धन पर्यो भनेर आएर बन्धनु भयो, बाँध्नुभयो। ओखलमा जब बाँध्न लाग्नु भएको थियो, कुबेरका छोरा नलग्रीव मयग्रीव हय दुईटा दाजुभाइ मदिरा पान गरेर मदमत्त भएर चाहिँ नि सरोहीमा नग्न स्नान गर्न लागेका थिए। नारदजी त्यही बाटो आउँदै हुनुहुन्थ्यो। भोले बाबा पनि माताका साथमा चाहिँ नि बैलमा चढेर आउँदै हुनुहुन्थ्यो। ओहो, अब भोले बाबा त नाङ्गा, बैल भोले बाबादेखि त लाजमरू भएन। अब माता पनि आउँदै हुनुहुन्छ जगत जननी भगवतीमा, यी असुरहरू नाङ्गै छन् भनेर हत्तन पत्त जानुभयो। नारदलाई मतलब गरेनन्, बाबु तिमीहरू जड हुनु पर्यो, ल जाऊ ब्रजमा गएर जड हुनु भनेर श्राप दिनुभयो। हेरिबक्स है, अब श्राप त यिनले पाए, पाइसकेपछि आँखा खुल्यो, प्रभु हामीलाई रक्षा गरिबक्स्यो, कृष्ण भनेको को हो, भगवान भनेको को हो, हामी असुरगणका भएका कारणले हामीले केही जानेनौँ प्रभु भनेर स्तुति गरेका कारणले अनि भगवानले ठिकै छ त ल, तिमीहरू चाहिँ अर्को जुनीमा भगवान श्रीकृष्णको घरको चाहिँ नि दिलमा दुई जुम्लिया दुई दाजुभाइ भएर नरग्रीव मयग्रीव त्यहाँ चाहिँ नि ठ्याक्कै जन्मनु। अनि त्यहाँ भगवान यशोदा महारानीले ओख पिठमा चाहिँ उदरले बाँधेर ओखरमा बाँधिनुहुन्छ, त्यो ओखर लिएर आएर तिमीहरूले ठ्याक्क यसरी चाहिँ नि त्यहाँभित्र छिर्नु र तान्नु, हामी ढल्छौँ, तिमी ढल्छौ अनि तिमीहरूको मुक्ति चाहिँ नि मिल्छ भनेको थियो। नमन्दै त्यस्तै परमात्माले गर्नुभयो। गरिसकेपछि ढल्यो, तर रुख ढल्यो, आवाज आएन। किन रुख ढले बित्तिकै आवाज आयो भने त त्यहाँ त फेरि कृष्णले त लीला गर्दा छ भनेर कृष्णले त फेरि खोपामा राखेर फेरि प्रसाद चुनाउ लगाइदिन्छ। सम्पूर्ण कार्य गरेर अनि रुख ढलिसकेपछि अनि के भयो त भनिबक्सिन्छ भन्दाखेरि अनि मात्रै चाहिँ नि आवाज आयो। ब्रजवासीले थाहा पाए, लौ कृष्णलाई के भयो, कृष्णलाई के भयो, कृष्णलाई के भयो भनेर हेर्दा त कृष्ण त पुतनाका चाहिँ के त भन्दाखेरि चाहिँ नि गोदमा बस्नुभएको रहेछ। र यस्तो प्रकारको प्रभु परमात्मा भगवान श्रीहरिलाई चाहिँ नि सारा ब्रजका लीलाहरू गर्नुभयो। र यो लीला श्रवण गर्नाले, बिहान उठेर यसको पाठ गर्नाले रोग शोक क्रोध भय सम्पूर्ण दूर भएर जान्छ। यहाँलाई ज्योतिषशास्त्र, कुण्डली, दर्पण ज्ञान सम्बन्धी कुनै विवेकहरू चाहिएमा लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर 9851005640, 9841273366। हस्त नमस्कार।